राख्नुहुने सम्पूर्ण दर्शकवृन्दलाई नमस्कार। आज पाण्डवनगर दिल्लीमा हाम्रो बराल दाईसँग बराल दाईले अहिलेसम्म कसरी आफ्नो सङ्घर्ष गरिराख्नु भइरहेछन् र धेरै समाजसेवी, खास मैले बयान गर्नु त पर्दैन, उहाँले नचिन्ने सायद कमै होला। र पछि उहाँको सङ्घर्ष नेपालको लागि उहाँले अहिलेसम्म के के गर्नुभएको छ र आफ्नो हाम्रो देशको लागि लडिराख्नुहुने एउटा भन्न चाहन्छु उहाँलाई। र उहाँले धेरै सङ्घर्षपछि हामी आज दोस्रोपल्ट दाईको यहाँ अफिसमा हामी आएका छौँ र आज हामीले दाईको बारेमा अलिकति हाम्रो यस च्यानलबाट हामीले केही शब्द राख्न पाउँदाखेरि हामीले धेरै गौरवान्वित महसुस गरेका छौँ। र यस्ता व्यक्ति जुन समाजमा एउटा नमुना भएर बस्ती धेरै छन्, उहाँहरूले देशको लागि धेरै बोल्नु भएको छन्, देशको बारेमा उहाँले सपोर्ट गर्ने कमै देखिन्छन्। किनभने बोल्नेलाई सत्य बोल्नु यहाँ उहाँले मान्ने धेरै कम छन्। र यसै सिलसिलामा दाईसँग हामी उहाँकै मुखमा अहिलेसम्म के के हुन गइरहेछन्, देशको लागि तपाईँले उहाँले के के गर्नुभएको छ, सायद उहाँकै मुखबाट सुनौँ। दाई, तपाईँलाई स्वागत छ।
नमस्कार।
तपाईँको परिचयदेखि सुरु गरौँ दाई।
ओम याङ हिरिङ सिरिङ शनिचराय नमः। नमस्कार, म डाक्टर इन्जिनियर विष्णु प्रसाद बराल, नेपाल हिन्दु राष्ट्र पुनर्स्थापना मञ्चको अन्तर्राष्ट्रिय संस्थापक अध्यक्ष। आज म एउटा भारत सरकारमा रही और OSD to chief minister म बनिसकेँ नर्थ इस्टमा, अरू दिल्लीमा पोस्टेड थिएँ। OSD to CM Mizoram भएँ, OSD to CM Arunachal भएँ। अरू जति पनि अरुणाचलको विधानसभा कन्स्टिट्युसनल लेजिस्लेसन पनि मैले बनाएको, म जेनरल म्यानेजर सिभिल कार्यरत थिएँ। त्यसपछि म हजुरको स्पोर्ट्स एन्ड युथ एफेयर्स डिपार्टमेन्टमा कार्यरत थिएँ OSD टेक्निकलको हैसियतमा। लगायत मैले विभिन्न यो ग्रान्टहरू कसरी हामीले अनुदान पाइन्छ, कसरी राज्य कोषलाई अनुदान दिएर अब अगाडि बढाउन सकिन्छ, कसरी युवालाई प्रचलित गर्न सकिन्छ, कसरी नयाँ नयाँ पोलिसी ल्याउन सकिन्छ। आज स्किल इन्डिया भारतमा चलिरहेको छ, त्यो माननीय प्रधानमन्त्री मोदीजीले पनि भनिसक्नुभयो। यो हामीले 2006मा बनाएको, हामीसँग रेकर्ड छ, यहाँ सबै तपाईँहरूले फोटो हेर्नु पाउनुहुन्छ। 2006मा किन सबैले काम दिन हाम्रो सम्भव छैन, त्यही भएर काम सिकाएर काम दिने, त्यो हिसाबले स्किल इन्डियाको तहतमा हामीले एउटा पोलिसी, मैले पोलिसी बनाएँ। त्यसपछि सोसियल एमिनिटिज फर रुरल, गाउँ छोडेर सहर नजाउँ, गाउँलाई सहर बनाऊ, त्यो पनि हाम्रो मेरै कन्सेप्ट हो। त्यसलाई पनि मैले लिएर भारत सरकारमा इन्ट्रोड्युस गरेँ। त्यहाँबाट मात्रै भएन, आज हामीले देशमा जति पनि कार्यहरू गरिरहेका छौँ र जति पनि पोलिसीहरू गरेका छौँ, त All India Federations of Voluntary Organisation बनाएर त्यसको म नेसनल महासचिव भएर त्यसमा पनि कार्य गरेँ। कसरी एनजिओ त सबैले बनाए, तर पैसा ग्रान्टको अनुदान कसरी लिने, त्यसलाई अगाडि कसरी बढाउने, टेक्निकल नो how के गर्ने, सेल्फ हेल्प ग्रुप भनेको के हो, सेल्फ हेल्प ग्रुप कहाँबाट आयो, कहाँबाट उत्पादन भयो, अरू एनजिओ कहिले स्थापना भयो, कहिले सुरुवात भयो, कहाँबाट सुरुवात भयो, यो सब जान्नलाई सबै एनजिओलाई चलाउनुभन्दा अगाडि यो आवश्यकता छ। सेल्फ हेल्प ग्रुप आरम्भ भयो तपाईँको बङ्गलादेशबाट। बङ्गलादेशबाट 10 महिलाले सेल्फ हेल्प ग्रुप, घरका महिलाहरू जम्मा भएर नारी शक्ति बनाएर 10वटा महिला साथमा मिलेर आफ्नो काम आफै गर्ने र आफ्नो अरूलाई दिने धन आफूले राख्ने र हामीले त्यो हिसाबले सेल्फ हेल्प ग्रुप उत्पादन गरे। बङ्गलादेशबाट सुरु भएको। अनि 1860 एनजिओ कहाँबाट सुरु भयो भन्नुहुन्छ भने पाकिस्तान लाहोरबाट 1847मा, 1847मा तपाईँको त्यहाँबाट सुरु भएको, अहिलेसम्म त्यो यहीँ चलिराखेको छ। त्यसलाई कोही अमेन्डमेन्ट कोही देशले गरेको छैन, त्यही 1860मै चल्दैछ। इभन अमेरिकामा 1860मा आज एमसिसी लिएर आयो, एमसिसी 1860मै रेजिस्ट्रेसन छ। नेपालमा एउटा भागीदारी बनाउन गयो, जसले आज नेपालको 25% जो कमाइ छ त्यो पनि तिनलाई दिनुपर्छ, तिनीहरूको अडिट तक हेर्न नपाउने त्यो अवस्थामा यिनीहरूले एमयु गरेर सही गरेर हस्ताक्षर गरेर देशलाई एउटा विडम्बना ठुलो उत्पादन गरे। त्यस्तै गरी आज नदीनालाहरू जति यो गरे त्यसको पनि त्यस्तै गरे। अब पैसा लिँदै सम्झौता गर्ने, पैसा नलिँदै सम्झौता गर्दैनन्। 1 करोड दिए सम्झौता गर्छन्, अनि त्यहाँबाट भोलि के हुने हो तिनीलाई भोलिको पर्वाह छैन, आजको पर्वाह छ, अहिलेलाई पर्वाह छ, अहिलेलाई पैसा चाहिएको छ। त्यही हिसाबले आज कति यो गरे। अब बाबुरामले त भन्यो 9 करोड खाएर कालीगण्डकी बेचे, त्यो त ऊ भन्छ कहिले यता भन्छ कहिले, यिनीको त म टिप्पणी लिन्न, किन यिनीहरूसँग टिप्पणी गर्न तुलना गर्न हामी जस्तो व्यक्तिलाई सुहाउँदैन, किन उनीहरूको अलग्गै ऊ छ, हाम्रो मेरो अलग्गै छ। किन मैले टेक्निकल नो how, technical युवा कसरी देशमा रोजगार पत्ता गर्ने, कसरी देशमा अर्थ ल्याउने, कसरी देशमा सत्यता बोलेर अगाडि, सत्यताको बाटो एकदम मार्ग एकदम सफा हुन्छ, अरू पुरा खाली हुन्छ। अरू तपाईँको जो यताउति ढाँटेर डोटेर छलेर जो त्यो बाटो एकदम ट्राफिक जाम हुन्छ, त्यसलाई तपाईँले गएर कति बेला नै आपत्ति पर्न सक्छ। त्यही भएर अरू एउटा ढाँटलाई छिपाउनलाई 6वटा ढाँट्नुपर्छ, 6वटा भाषा ढाँट्नुपर्छ। किनभने एउटा तपाईँले ढाँट्नुभयो त्यसलाई छिपाउन अर्को ढाँट्नु पऱ्यो, अर्कोलाई छिपाउन अर्को ढाँट्नु पऱ्यो, गर्दा गर्दै 100वटा ढाँट्नुपर्छ। त्यही भएर यो अहिले आज एक एक्जाम्पल नेपालमा त्यो पनि निक्ल्यो रवि लामिछाने, यसको एक्जाम्पल हो रवि लामिछाने। अरू बाँकीको सम्झौताको नाममा देश बेच्ने एक्जाम्पल हुन् ओली, देउबा, अरू तपाईँको प्रचण्ड, यिनीहरू सम्पत्ति। अरू माधव नेपालले रिसेन्टली बाबा रामदेवलाई 45 रोपनी जग्गा दिएर दिल्ली आएको बेलामा हरिद्वार जानुभएको थियो माधव नेपालज्यू। उहाँ गएर पैसा लिनुभयो, पैसा लिएर अनि रामदेवलाई बोलाउनु भयो, उहाँ गएर 45 रोपनी जग्गा दिनुभयो। अनि त्यसको तुरुन्त 2 महिनाभित्र तुरुन्त प्लटिङ गर्न पाइन्छ भने आवन्टन गर्ने पतञ्जलीको नाममा, अरू प्लटिङ गर्न दिने त्यसको नाममा। र आज त्यो विवाद एउटा चलिरहेको छ, मुद्दा चलिरहेको छ। त्यहाँ मात्रै भएन, पतञ्जलीको प्रोडक्ट नेपालमा 19वटा मध्ये 9वटा फेल भयो, त्यसलाई फेरि किन तिनीहरूले त्यहाँ गर्न दिएका छन्? त्यसलाई तुरन्त हटाओस् देशबाट। अरू आफ्नै साधु सन्त आफ्नै नेपालमा जति जडीबुटीको काम गर्ने, जति जान्ने विज्ञ, धेरै विज्ञहरू छन् तपाईँको लागि, तिनलाई किन लगाएको छैन? बाहिरबाट लानुपर्ने कारण के छ? यो होइन हामीले ज्वाइँ भारत ज्वाइँ हो, हामी ससुरो हो भनेर भारतकै लगेर ज्वाइँबाटै हामीले गरेर खानुपर्छ भनेर ज्वाइँको निर्भरमा बस्नुपर्छ भन्ने त त्यो त छैन, लेखेको त होइन हामीले सीतालाई दिँदाखेरि छ भने त देखाउँ कसैले, तर त्यो पनि अर्को ठाउँमा छ। त्यहाँ मात्रै भएन, आज जो जति पनि एक्सटेन्सन कमिटीहरूको जो कमिटी बन्यो त्यो विदेश मन्त्रालयको पत्तै छैन के मुद्दामा कहाँ बात कुरा गर्ने हो। हाम्रो राजदूतलाई पत्तै हुन्न हाम्रो के मुद्दामा कहाँ बात गर्ने हो, राजदूतलाई थाहै हुन्न पोलिसीको बारेमा कहाँ के गर्ने हो। खालि हाम्रो नेपालमा आऊ, हामीहरूसँग काम गर्नुहोस्, आउनुहोस्, नेपालमा सहकारी हुनुहोस्, पर्यटन बन्नुहोस्, यसरी त्यो राजदूतको काम होइन। राजदूतको काम त पोलिसी मेकर, राजदूतको काम अर्थ कसरी ल्याउने देशमा, राजदूतको काम कोअर्डिनेट कसरी गर्ने, डायलग डिप्लोमेटिक डायलग के गर्ने, राजदूतको प्रोटोकल के हो थाहा छ? नेक्स्ट टु पिएम प्रोटोकल हो। प्रधानमन्त्री नभएको खण्डमा राजदूत प्रधानमन्त्रीको एक्ट गर्न सक्छ, त्यो नेक्स्ट टु पिएम प्रोटोकल भन्छ त्यसलाई, त्यो हो। र यी सारै तमाम मुद्दाहरू लिएर अरू भन्सार 450% विश्वमा छैन, 28.5% छ विश्वमा सबभन्दा धेरै, अरू 450 तक लगाएका छन्। अरू त्यहाँबाट त्यो मात्रै भएन, फेरि नगरपालिका ट्याक्स, फेरि महापालिका ट्याक्स, फेरि गाउँपालिका ट्याक्स, फेरि के ट्याक्स, सौमा 80% जनताले ट्याक्स दिएर नेपालमा बसेका छन् भने त्यहाँबाट कसरी यिनलाई हामीले राहत दिने र यिनीहरूलाई कसरी हामीले यिनीहरूको सुविधालाई हामीले अगाडि लैजाने, कसरी यिनीहरूको विचारअनुसार हामीले काम गर्ने, त्यो त छैन यिनीहरूको निर्माण गर्नलाई देशमा। यिनलाई छ देश कसरी बेच्छौँ, सिमाना कसरी बेच्छौँ, सिमाना अहिले कहाँका सिमाना कहाँ पुगिसक्यो। सुकुम्बासीलाई तिनै सुकुम्बासीले मरेका छन्, ती सुकुम्बासीलाई 2-2 बिघा जग्गा दिउँ, नोकरी दिनु पर्दैन, आफ्नो 2-2 बिघा तिनीहरू लाल पूर्जा दिउँ, वितरण गरौँ, सिमानामा राखौँ, तिनले आफै सुरक्षा गर्छन् देशको, एक नम्बर। अर्को तिनलाई 50वटा गाउँ भयो भने 50 मिटरमा एउटा आर्मीको पोस्ट लगाइदिउँ, केही भयो भने तिनीहरूले आर्मी समर्थन पाइहाल्छन्। त्यो हिसाबले जाऊँ भने देशको सुरक्षा पनि भयो, गरिबले रोजगार पनि पाए, अनि ती भूमिहीनहरूले भूमि पाए र तिनीहरूले आफ्नो देश र आफ्नो मौटी आफ्नो भूमि भनेर तिनीहरूले रक्षा गर्छन्, मर्न तयार हुन्छन् तर त्यो छोड्दैनन् भने यो पोलिसीमा त जाँदैनन् यिनीहरू। यिनीहरू बोलेर कसरी जित्ने, ढाँटेर कसरी जित्ने, ठगेर दुनियाँलाई लुटेर कसरी खाने, त्यहाँदेखि अरू यिनको कोही विचारधारा छैन, यिनीहरूको मेनिफेस्टो त्यो हो। अनि त्यहाँबाट कसले पर्दा रामचन्द्र पौडेल राष्ट्रपति बनेको, एउटा राष्ट्रपिता बनेको अरे देशमा, उहाँको हिन्दीमा बोल्ने गौतम बुद्ध भारतमा जन्मियो। मैले तुरुन्त त्यसलाई काउन्टर मारेँ, त्यो हुनै सक्दैन। अरू इन्द्रेश कुमारलाई पनि मैले, इन्द्रेश कुमार जो आरएसएसको, उहाँलाई पनि भने ये सब फाल्टु बात आप मत करिए, ये गौतम बुद्ध नेपाल में जन्म हुआ, ये फाल्टु फाल्टु करके टिकट टिप्पणी कोई भी प्लेटफॉर्म में आप बात मत करिए भनेर मैले भनेको थियो, कसैले भन्न सकेन। र त्यही भएर मैले मेरो तपाईँहरू युट्युबमा जानुहोस्, तपाईँहरू सबै जनतालाई म आग्रह गर्छु युट्युबमा जानुहोस्, हेर्नुहोस् मैले को प्रति के टिप्पणी गरेको छु। र पैसा हेर्नुहोस्, पैसा ठुलो होइन, देश ठुलो हो।
पैसा ठुलो होइन, युवा ठुला हुन्। पैसा ठुलो होइन, भन्सार कटौती ठुलो हो। भन्सार देश पैसा ठुलो होइन, देशमा अर्थ ल्याउनु ठुलो हो र देशमा राष्ट्रियता ल्याउन ठुलो हो र देशमा टेक्नोलोजी ल्याएर अपग्रेड गरेर आज देश कसरी बनाउने र कसरी अगाडि बढाउने त्यसमा हामीले काम गर्नुपर्ने, त्यो पनि छैन भने आज नेपाल टोटल। अरू आज गौतम बुद्धलाई हामीले किन ओमकार परिवारमा हुनुहुन्छ, गौतम बुद्ध अरू तपाईँको जैनिजम, बुद्धिज्म अनि हिन्दुइज्म सबै एक हुन्। जब 302 मा इन्डस भ्याली सिभिलाइजेसन थियो, इन्डस भ्याली सिभिलाइजेसनबाट हरप्पा अनि मोहेन्जोदरो आए। त्यसपछि तपाईँको समुद्रगुप्त, चाणक्य त सबैले भन्छन्, चाणक्य को हो नाम कसैलाई थाहै हुन्न। र चाणक्य नीति ल्याएर कनिष्क गुप्त मौर्यले भने कि अब हामीहरू एक परिवार भयौँ, ठुलो परिवार भयौँ, यसलाई यस्तो। र गौतम बुद्धको 8वटा उहाँले 8 प्रिचेस भन्छ, 8वटा चिज लिएर आउनुभयो। हत्या नगर्नु, बलात्कार नगर्नु, झुटो नबोल्नु, मांस मांस नखानु, अरू सबैलाई इज्जत गर्नु, अरू कदर गर्न सिक्नु भनेर यिनीहरूले 8वटा, अनि पढाइ लेखाइ गर्न सिक्नु, विद्या लिनु भनेर 8वटा चिज लिएर आउनुभएको थियो। त्यसमा यदि गर्ने शान्तिको दूत र शान्तिको देश, विश्व शान्ति हुने हो। आज त्यो पनि हुन दिएका छैनन्। त्यो पनि भन्छन् कति बेला के भन्छन्, कति बेला के भन्छन्, उही हिन्दुज्म र बुद्धिज्म अरू जैनिजममा भिडाउनलाई लागेका छन्। त्यो हामीले बुझ्नुपर्ने समय आयो एउटा। अर्को तपाईँको जब हिन्दुज्म भन्दाखेरि समुद्रगुप्त मौर्यलाई त म हिन्दुज्मको राजदूत, पहिला राजदूत बन्छु विश्वको, त मैले हिन्दुज्मलाई एक लमेटेर एउटा ऊ बनाउँछु भनेर हिन्दुज्म आयो। त्यही सनातन परिवारबाट। सनातन भनेको सत्यता जान्नु नै सनातन हो। तपाईँले जब तक सत्यता जान्नुहुन्न त्यति बेला सनातन तपाईँ हुन सक्नुहुन्न, यदि तपाईँले बुझ्नु होला। त्यही भएर यिनीहरू सनातन होइनन्। यी आज यी नेपालका यी नेताहरू सनातनी होइनन्। यिनीहरू सत्यतालाई जान्दै जान्दैनन् भने यिनीहरू सनातनलाई मान्नै सकिन्न, सनातन भनेर यिनीहरूलाई दर्जा दिनै सकिन्न। त्यही भएर सनातन भनेको सत्यतालाई जान्नु हो। त्यसले गर्दाखेरि तिनवटा पार्ट भयो, हिन्दुज्म, बुद्धिज्म, जैनिजम, र सबै ओमकारको अन्डर छातामा छौँ हामी। र हामी एक भएर अगाडि जानुपर्छ, एक भएर हामीले रहनुपर्छ, एक परिवार भएर हामीले अगाडि बढ्नुपर्छ। यो हाम्रो यो थियो। त्यही भएर आज मैले जति पनि गरेँ, आज म भारत रत्न, म भारत रत्न अवार्डी हो, म पद्मभूषण अवार्डी हो, मैले धेरै अवार्डहरू यहाँ धेरै मैले best international coordinator of the international coordinator भनेर म पनि भारतबाट त्यही हो। विश्वको शान्ति एम्बेसेडर दूत, त्यो पनि मेरो अवार्ड हो, मैले पाइसकेको। र आज भारत सरकारबाट म तपाईँलाई एउटा सर्टिफिकेट अहिले मैले हालिराखेको छु, मेरो सर्टिफिकेट सब पोस्टमा घुमिराखेको छ। अनेस्टी, एकदम इमान्दारी, हार्डवर्किङ और प्रोफेसनल, जे काम दियो त्यो गर्ने, अनि इमान्दारी र बहुत मेहनती भनेर मलाई भारत सरकारले राष्ट्रपतिद्वारा एउटा पत्र जारी भएको छ, त्यो पनि मैले हालिराखेको छु। र धेरै मैले काम गरेँ, तर सत्यतामा रहेरै काम गरेँ, सत्यतामा रहन चाहन्छु। भ्रष्टाचार आज छ भोलि छैन। र आजसम्म हामीले हिन्दू राष्ट्रमा यति काम गरेछौँ, खोइ मैले त एक रुपियाँ कसैसँग आजसम्म लिएको छैन, एक रुपियाँको कसैसँग रेकर्ड छ भने मलाई बताए हुन्छ, र मैले गरेको छैन। तर काम त भएको छ नि, काम नहुने होइन। पैसा आउने अर्को ठाउँ छ, काम गर्ने ठाउँ छ, सबै ठाउँ छ, तर पैसा मागेर लुटेर त्यसले काम चल्दैन। र हिन्दू राष्ट्र र नेपालमा जति पनि हिन्दू राष्ट्र बनाउँछु भनेर निक्लिन्छन्, उनलाई चिन्न पर्यो अन्तर्राष्ट्रिय लेभलमा के कसले कसलाई कति चिन्दछ, अरू कोसँग कति क्षमता छ, कति तजुर्बा छ, कति ज्ञान छ, कति संज्ञान लिन सक्ने व्यवस्था अवस्था छ, त्यसलाई पनि जान्न पर्यो। त्यहाँदेखि त्यो मात्रै नभएर कति तजुर्बा छ, भोलि देशलाई निर्माण गर्नलाई त्यसले अगर म हिन्दू राष्ट्र ल्याउँछु भने सबै अध्यक्ष बन्छन् भने उनीहरूसँग त्यो पनि त तजुर्बा हुन पर्यो, त्यो पनि त च्यालेन्जेस हुन पर्यो, त्यो पनि मुद्दा त मुद्दित हुन पर्यो, चुनौती हुन पर्यो, यो सब छ कि छैन। र अन्तर्राष्ट्रिय लेभलमा पनि उसलाई चिन्न पर्यो प्लेटफर्ममा, यो फलाना व्यक्ति त्यसै म बनाउँछु भनेर अनि म मेरो संस्थामा यो पैसा दिनुहोस्, हामी काम गर्दैछौँ भनेर त्यसरी पैसा म आग्रह गर्छु, कोही जनताले पैसा नदिनुहोस्, किन पैसा दिएर चल्दैन देश।
जस्तो दाइ, अब तपाईँले धेरै गुनासो गर्नुभएको छ हाम्रो नेपालमा होइन नेताहरूलाई, अब त्यसको लागि समाधानको लागि बाटो कसरी खोजिराख्नु भएको?
समाधानको लागि यस्तो छ, नेपालमा हिन्दू राष्ट्र नआई कोही उयो छैन। अब अहिले राष्ट्रिय परिचय पत्र भनेर यिनीहरूलाई तपाईँलाई म आज एउटा कुरा भन्न चाहन्छु, तपाईँसँग राष्ट्रिय परिचय पत्र किन चाहियो? नागरिकता परिचय पत्र छ त, तपाईँ नागरिकता भएपछि त तपाईँको नागरिकता भयो नि त्यहाँ। त्यो नागरिकता मेन मूल मान्दै तपाईँले कार्य मन्त्रालयमा काम गर्ने, विभागमा काम गर्नेहरूलाई विभागको नागरिकता आइडेन्टिटी कार्ड इस्यु गरेको छ, ड्राइभिङ लाइसेन्सको लागि ड्राइभिङ लाइसेन्स इस्यु गरेको छ, त्यो पनि एउटा आइडेन्टिटीको रूपमा मानिन्छ। पासपोर्ट इस्यु भएको छ राजधानीबाट, त्यो पनि एउटा आइडेन्टिटी नागरिकताको बेसमै दिएको छ, त्यो पनि त्यसलाई मानिएको छ। त्यहाँबाट तपाईँको ब्याङ्कमा काम गर्ने कर्मचारीहरूलाई ब्याङ्कको आइडेन्टिटी कार्ड इस्यु गरेको छ, त्यसलाई पनि मानिएको छ। नागरिकता त छँदैछ, इन एडिसन भन्नुहोस् है तपाईँले। अनि त्यसपछि कति परिचय पत्र, अनि हाम्रो अब तपाईँको हेर्नुहोस् यो भन्सार विभागमा काम गर्नेलाई भन्सारको नागरिकता दिएकै छ, र वित्त मन्त्रालयमा काम गर्नेलाई वित्त विभागको नागरिकता दिएकै छ, अरू यो सर्वोच्च न्यायालय यसमा काम गर्नेहरूलाई तिनीहरूको न्यायालयको परिचय पत्र दिएकै छ। भने सबै परिचय एक परिचय पत्रमाथि पाँचवटा पाँचवटा परिचय पत्र थपिएका छन् एउटा व्यक्तिप्रति। भने अब फेरि एउटा राष्ट्रिय परिचय पत्र ल्याउने मतलब के हो? राष्ट्रियको मतलब के हो? राष्ट्रको मतलब त नागरिकता हो, एक नम्बर। दुई नम्बर राष्ट्रको मतलब जसले काम गरेको छ, जसले आफ्नो आइडेन्टिटी कार्ड बोकेर हिँडेको छ त्यो हो। मिडियाहरूको आफ्नो आइडेन्टिटी कार्ड छ, उनको पनि एउटा छ, कला क्षेत्रमा आफ्नो आइडेन्टिटी कार्ड छ, सबैको परिचय पत्र छँदैछ, त्यो राष्ट्रिय पहिचान पत्र हो। र त्यसमा अहिले नयाँ राष्ट्रिय परिचय पत्र ल्याउनु यसमा युरोपियनको खेल हो। 20 करोड रुपियाँ यिनीहरूले वाणिज्य अरब ब्याङ्कबाट ऋण लिएका छन्। तपाईँहरूले गएर हेर्नुहोस्, भोलि बिहान भएन भने मलाई भन्नुहोला, कारवाही गर्नुहोला। 20 करोड लिएर खाए, अनि त्यसलाई परिचय पत्र बनाएर अनि महिलाले सिन्दुर पुस्न पर्ने, महिलाले चुरा फोड्नु पर्ने, महिलाले मङ्गलसूत्र निकाल्नु पर्ने, अनि बल्ल राष्ट्रिय परिचय पत्र बनाउनु भन्ने यो कहाँको नियम हो? भनेपछि तपाईँहरूले आफै बुझ्नुहोस्। सनातनी भाइ बहिनीहरूलाई म यो भन्न चाहन्छु, सबै माताहरू देवीहरूलाई कन्याहरूलाई यो भन्न चाहन्छु र आफ्नो दाजुभाइहरूलाई यो भन्न चाहन्छु, तपाईँहरूले आफै बुझ्नुहोस् कसरी यिनीहरूले एट्याक गरेका छन् हामीहरूप्रति। र यो ठुलो मुद्दा हो, सानो मुद्दा होइन। यसको लागि अब हामी जोडले लाग्नेछौँ र हाम्रो नेपाल हिन्दु राष्ट्र पुनर्प्रस्थान यिनीलाई छोड्दैन, कोही पनि हाल्दैन। यिनीहरू सबै एकतर्फ, बराल एकतर्फ, आओ तर्क गरौँ, बहसको मुद्दा बनाऊ, यो पनि मैले बोलिराखेको छु। तर आउँदैनन्, जवाब दिँदैनन्, केही गर्दैनन्। अरू बेचेका छन्, हिँडेका छन्, पैसा लिएका छन्, बेचेका छन्, पैसा लिएका छन्, बेचेका छन्, पैसा भयो जे पनि गर्छन्, भोलि यिनले जे पनि गर्छन्। अरू आज नेपाली भुटानीलाई शरणार्थी बनाए अनि बाहिरका विदेशी ल्याएर नागरिकता बाँडे, कति ठुलो दुर्भाग्य तपाईँहरूले आफै हेर्नुहोस्। अर्को आज गौतम बुद्ध जन्मेको यस्तो त्यो जति भूमि थियो त्यो भूमि आधा भइसक्यो। तपाईँहरूले के हेर्नुभएको छ? म त्यहाँ पनि भ्रमण गर्दैछु, सम्पूर्ण टिम, मिडियाको टिम टोली लिएर कसरी यो आज मिचिँदैछ। भोलि त त्यो नाम रहन्न नेपालमा जन्मेको भन्ने। अरू गौतम बुद्ध नेपालमै जन्मेको 101% ग्यारेन्टी छ, अरू विश्वले जानेको छ, विश्वले बुझेको छ यो कुरा। तर त्यसलाई हामीले अन्तर्राष्ट्रिय लेभलमा युएनओमा गएर पनि हामीले स्पष्टीकरण दिन सक्ने हामीसँग हैसियत छ। किन म अलरेडी युएनओमै जोडिराखेको छु, अन्तर्राष्ट्रिय उसमा म छँदैछु अहिले पनि यो ह्युमन राइट्सले गर्दाखेरि। त्यही भएर हामीले गौतम बुद्ध एउटा नेपालमा जन्मेको, अरू गौतम बुद्धको विचारधारा लिएर हिँड्यौँ भने नेपालमा कहिल्यै पनि अशान्ति फैलिँदैन, शान्ति फैलिन्छ। यो लेखेर राखेको हुन्छ सबै हाम्रो सनातनवादीले। किन उहाँको 6वटा जो 8वटा यो प्रिसेस छ नि, त्यसले सबै खतम पारेको छ। तपाईँ
जस्तो दाइ अहिले तपाईँले अघि भन्नुभयो जस्तै अब सबै एकतर्फ, तपाईँ चाहिँ एकतर्फ भने अब तपाईँ एक्लैको काम कार्य त फोर्स पुगेन, त्यसमा चाहिँ तपाईँको युनिटहरू कसरी अगाडि बढाइराख्नु भएको छ?
यस्तो छ, अब तपाईँले सुन्नुहोस्, यिनीहरू सबै नेता 2400 नेता छन् अहिले, गाउँपालिकादेखि लिएर प्रधानमन्त्रीसम्म, राष्ट्रपतिका कहाँ हो त्यहाँसम्म, त्यो 2400 नेता एकतर्फ, अब बराल एकतर्फ। त आओ डिबेट गरौँ, अर्थ कसरी आउँछ, आओ डिबेट गरौँ युवा कसरी प्रचलित हुन्छ, आओ डिबेट गरौँ अन्तर्राष्ट्रिय लेभलमा कसरी डायलग गर्ने हो, आओ डिबेट गरौँ टेक्निकल इस्युजहरू के के छन्, आओ डिबेट गरौँ तिमीले आजसम्म के के गरेर आऊ अरू मैले के गरेर आएँ, आओ डिबेट गरौँ तिमीहरूसँग कति तजुर्बा छ, मसँग कति तजुर्बा छ।
उनीहरू त
यो मेरो च्यालेन्ज अरू मुद्दती छ यिनीहरूलाई, चुनौती छ यिनीहरूलाई।
भनेपछि अब तपाईँको विचारमा जनताले तपाईँ एक्लै भन्नुभयो, तपाईँ एक्लै गरेर त सम्भव छैन, तपाईँ जनताले अब कसरी समेटेर जानुहुन्छ र कसरी जानुहुन्छ?
यस्तो छ, यो रविले जब 4वटा क्रेडिट निकालेर पैसा खाएर अमेरिकाबाट भागेर नेपाल छिरेको मान्छे, त्यो जस्तो व्यक्तिले जसकोसँग तजुर्बै छैन, अनपढ, न पढालेखा छ, न केही छ, न दिमाग छ, न टेक्निकल छ, त्यस्तो मान्छेले त नेपालमा सबै जम्मा बटारो बिना काम गरी र ढाँटेरै भने बस बरालको सबभन्दा पहिला जिरो भन्सार गरेर मात्रै प्रवेश गर्छु, जिरो भन्सार गरिदिन्छु, भन्सार पुरा उखाडा फाकिन्छ। यो तपाईँहरूले नोट गरेर राख्नुहोस्। जो दिन भन्सार जिरो हुन्छ त्यति बेला जनता कुदेर आउँछन्। जो दिन युवा प्रचलित गरिन्छ 1 करोड, त्यो दिन पुरा देश बरालको पछि हुन्छ। जो दिन नेपालमा 10%को हाराहारीमा ल्याएर विश्वको धनी देशमा तुलना गरिदिन्छु, त्यति बेला बरालको पछि सारा देशै हुन्छ। अरू ये फटाहरू पनि पछि हुन्छन्।
जसो कसरी सम्भव हुन्छ त यो जिरो ब्यालेन्स, त्यो जिरो बनाउनु त सम्भव त देखिन्न त।
यस्तो छ, आज भारतले 14 लाख हजार करोड माफी गरिदियो विजय माल्यालाई, अदानीलाई, एसआई कुरेसीलाई, तपाईँको निरज मोदीलाई, त्यो कति अरूलाई गरिदियो। के भारत डुब्यो? डुबेको त छैन। त्यही भएर नेपालमा सबै सम्भव छ। अरू नेपाल जति रिसोर्सेस कहीँ पनि छैन। नेपाल धनी देश बन्न सक्छ। त्यही भएर सबैको नजर उहाँ भएर प्लेटफर्म भएको हो। आज अमेरिका जबरजस्ती त्यहाँ एमसिसी पसाउनुको कारण नेपालको त्यो मिनरल्स रिसोर्सहरू छिन्नलाई, लुट्नलाई अनि नेपाललाई बर्बाद बनाएर फाल्नलाई, अनि नामै बदलिदिन्छ। त्योले गर्दाखेरि अमेरिका पसेको छ। सबै चाइना त्यसैको पछि छ। 11 गाउँ त यिनले बेचे 3 करोडमा, दामोदर कुण्डको छेउमा 11 गाउँ गयो। मैले अस्ति पनि हालिराखेको छु उसमा युट्युबमा, त्यो 11 गाउँ बेचिसके चाइनालाई। पैसा लिने बेच्छन्, गाउँै बेच्छन्। अब के गर्नुहुन्छ तपाईँ? त्यही भएर
जस्तो त्यो यो ऊ भन्दा पनि जस्तो अब भन्सार जिरो कसरी हुन्छ
भन्सार आउँदैछु। त्यसपछि तपाईँको आज भन्सारमा यिनले 400% लिएर कमाइ केही छैन। त्यो भन्सारले फेरि कहाँ लगाएका छन्? आफ्नो पकेटमा छोराछोरी पढाउन, ज्वाइँ पढाउन, आफ्ना खानदान पाल्न, त्यहाँदेखि अलावा केही गरेका छैनन्। भने भन्सार जिरो गरेर भन्सारबाट त कति पैसा आएको छ? भन्सारबाट जति पैसा आउँछ नि त्यसको 10 गुणा पैसा नेपालमा अर्थबाट आउँछ। त्यो अर्थको प्लान गर्नु पर्यो। यिनीहरूको त छैन बुद्धि, खालि लुट ल्याऊ लुट खाऊ। त्यही भएर लेपालको नाम राखेको छ लुटतन्त्र, डनतन्त्र। लुटतन्त्र भनेको भन्सारमा 400% लगाएर 28देखि माथि छँदै छैन, 28%देखि माथि छँदै छैन, विश्वमा रेकर्डै छैन। त्यो 450 कहाँबाट आयो? त्यो सोधौँ न यिनलाई। त्यही भएर जिरो हुन एकदम सम्भव छ। अरू भारतले त फेरि जति दाम छ त्यहीमा दिएको छ, एक्स्ट्रा लिएको छैन नेपाललाई। नेपाली हो तिमीलाई एक्स्ट्रा लिन्छु त भनेको छैन। जो भारतीयलाई नागरिकतालाई बेचेको छ त्यही दाममा, त्यही दरमा नेपालीलाई पनि बेचेको छ।
भनेपछि जनता लुट्ने काम मात्रै भइरहेछ।
जनता लुट्ने, जनता लुटतन्त्र त भनिराखेको छु मैले, लुटतन्त्र भएछ, जनता लुट्ने त 450 कहाँको नियम हो? 28।
अब जनताले के गर्नुपर्छ? हामीले त्यो यो काममा तपाईँलाई सपोर्ट गर्न जुन जिरो बनाउनलाई अब जनताको तपाईँको कसरी आह्वान गर्नुहुन्छ तपाईँको साथ सपोर्टको लागि?
यस्तो छ, अब हामीले हिन्दू राष्ट्रले एउटा कार्यक्रम गर्दैछ योगी आदित्यनाथजीको प्रमुख आतिथ्यमा गोरखपुरमा। त्यहाँ हामीले 4-5 लाख जनता बोलाउँछौँ। त्यहाँबाट अनि हामी त्यो भएपछि हामी उता भन्सारतिर फर्किन्छौँ, यता फर्किन्नौँ, दिल्लीतिर फर्किन्नौँ, उता फर्किन्छौँ, भन्सार उठाएर फालिन्छ। त्यो दिनदेखि भन्सारको पैसा लिन बन्द गराइन्छ। त्यति बेला नेपाल सरकार आउला नि, सरकार होइन, नेपाल लुटतन्त्र देश, लुटतन्त्र भ्रष्टाचारीहरू आउलान्, हामीलाई लुट्न पाइएन, के खाने, के छोराछोरी पाल्ने, कसरी पढाउने, कसरी विदेशमा पैसा राख्ने। त्यही भएर त्यति बेला आउँदाखेरि अनि मुकाबला हुन्छ। तर लिन नदिने हामीले। एकपल्ट हामीले बन्द गरेपछि बन्द जिरो। अनि सबै जनतालाई अनि आह्वान गर्छु, हामीले आह्वान गर्छौँ मञ्चको तर्फबाट, आउनुहोस्, साथ दिनुहोस्, भन्सार जिरो गर्नुहोस्।
जस्तो दाइ अब हजुरले धेरै काम कुराहरू गरिराख्नु भएको छ, हामीले यहाँ पनि धेरै चिज तपाईँको देखेको छौँ र तपाईँले अहिलेसम्म तपाईँले स्मरणीय सम्झिनुपर्ने काम तपाईँले के गर्नुभएको छ?
अहिलेसम्म विश्वले सम्झिनुपर्ने काम आजसम्म कुन
एउटै मात्र भन्नु होला तपाईँले चित्त बुझ्ने।
आजसम्म सम्झिनुपर्ने काम हेर्नुहोस्, आजसम्म जो एउटा बालिकालाई यहाँ बलात्कार गरेर अपहरण गरेर लिएर गएको थियो, 2 घन्टामा मैले गृह सचिवलाई हस्तक्षेप गर्न लाएर 2 घन्टामा ल्याएर जिम्मा गरिदिएँ। एउटा आज 1 महिना अगाडि एउटा त्यो नेपालीको हितमा, अर्को नेपालीको हितमा मैले पोखरामा अन्तर्राष्ट्रिय विमानस्थल बन्यो, त्यहाँ मैले भारतबाट टुरिज्म डाइरेक्ट उहाँ मुक्तिनाथ जानको लागि पोखरामा ल्यान्डेडको लागि मैले जी किशन रेड्डीसँग कुरा गरेँ। पर्यटक मन्त्री उहाँ हुनुहुन्थ्यो र उहाँ अहिले त कोल मन्त्री हुनुभयो, त्यति बेला पर्यटक मन्त्री हुनुहुन्थ्यो। अनि त्यो उहाँसँग कुरा गरेँ, उहाँले दिनुभयो त, तर चाइनाले बनाएको रहेछ, त्यही भएर चाइना र भारतको अलिक के त्यो हुनाले त्यहाँ त्यो चल्न पाएन, त त्यसको लागि डिप्लोमेटिक डायलग चलाउनु। अर्को अहिले मैले एउटा बोर्डर कमिटी, नेपाल भारतको जति पनि बोर्डर छ त्यसको कमिटी गठन गरेका छौँ र त्यसमा 9 जना भारतबाट, 9 जना नेपालबाट। र नेपालबाट नेता होइन, राजदूतलाई कुर्सी बनाएको छ, राजदूतलाई मेम्बर सेक्रेटरी बनाएको छ। र नेतालाई त हाल्ने मतलबै भएन, नेता त नेतै छैन नेपालमा, त्यही भएर नेताको होइन। र त्यसमा म छु चेयरपर्सन नेपालको तर्फबाट, अरू राजदूत छ मेम्बर सेक्रेटरी, अरू भारतबाट चेयरपर्सन विदेश मन्त्री एस जयशङ्कर, अनि अफिसरहरू टेक्निकल कन्स्टिट्युटिभ कमिटी भन्छन्, त्यो हामीले गठन गऱ्यौँ। अब त्यसको ठुलो छिटोभन्दा छिटो पहल भएर वार्ता गर्छौँ हामी, किन धेरै कालापानी लिपुलेखको मुद्दा छ, बोर्डरको इस्युको मुद्दा छ, अरू यता झापातिर पनि बोर्डर इस्युमा छ, महेन्द्रनगरमा बोर्डर इस्युमा छ, यता भैरवामा बोर्डर इस्युको मुद्दा छ, त धेरै जग्गा तपाईँको बोर्डर, दार्चुलामा बोर्डर इस्युको मुद्दा छ। यो धेरै मुद्दा भएको हुनाले यसलाई बिना कमिटी गठन गरी नगरिकन यो हामीले
जस्तो दाइको यो इच्छा छिटोभन्दा छिटो पुरा होस् र यसमा दाइहरूले धेरै मुद्दा नेपालको लागि, राष्ट्रको लागि, नेपाल राष्ट्र बचाउनुपर्छ, हाम्रो जनतालाई खुसी बनाउनुपर्छ। हामी जनतालाई पनि हामी भनौँ न एउटा दुःखी भएका छन्, त्यसलाई अलिकति सुधार्न कोसिस गरिरहेको छौँ। तपाईँले गौतम बुद्धलाई कसरी मान्नुहुन्छ त?
गौतम बुद्धलाई त हामीले भगवान् मानिन्छ नि, कसरी मान्ने त मतलब तपाईँको प्रश्नै गल्ती छ एउटा त। हेर्नुहोस्, हामीले गौतम बुद्ध भगवान्, भगवान्लाई कसरी मान्छ? भगवान् बिना त रहनै सकिन्न।
तपाईँले कसरी मान्नुहुन्छ भन्ने
म हेर्नु, म एउटा आध्यात्मिक हो। गौतम बुद्धको यो 8वटा चिजलाई मानेको भएर त म आज आध्यात्मिक भएँ। यदि मैले गौतम बुद्धलाई नमानेको भए, 8वटा उहाँको प्रिसेस जो थियो त्यसलाई नमानेको भए त म आज न हिन्दुजम हुन सक्थेँ, न जैनिजम हुन सक्थेँ, न म गौतम बुद्धिज्म हुन सक्थेँ, सनातन परिवारबाटै आउट हुन्थेँ। त्यही भएर मैले उहाँलाई यसरी मान्छु, सबभन्दा धेरै उहाँलाई यो मान्छु कि उहाँले यस्तो यस्तो सन्देश दिएर जानुभयो, विश्व शान्ति, त्यो सबभन्दा ठुलो एउटा हामीहरूको लागि लाभदायक हो र हामीहरूको लागि भविष्यको उज्यालो बाटो हो। त्यसरी हामी गौतम बुद्ध। तर गौतम बुद्ध नेपालमा जन्मेको यो तपाईँहरूले कायम राख्नु, किन बिचबिचमा कहिले हाम्रो रामचन्द्र पौडेल उसले भारतमा जन्मेको भनिदिने, कसले एक दिन इन्द्रेश कुमारले भारतमा जन्मेको, त्यस पनि म विरोध गरेँ। अरू एक दिन मोदीजीले वा विदेश भ्रमण पनि भन्नुभयो, उहाँलाई पनि मैले विरोध गरेँ। त्यो लास्टमा गएर उहाँ आफैले पनि बोल्नु, मैले भने ये सब गलत है, आप लोग ये सब मत बोलिए, नेपालमै पैदा हुआ है, गौतम बुद्ध का जन्मस्थल नेपाल है भन्ने मेरो एउटा आह्वान छ र रहन्छ र हो।
जस्तो हामीले अहिले एउटा यो सिडनीमा पेन्यापमा निकालेको त्रिशरण गमनम, त्यो बुद्धको 108 जना कलाकार, नेपाल प्रोफेसनल कलाकारदेखि लिएर सबै समग्र 108 जना कलाकारलाई हामीले गीत गाउन दिएछौँ, बुद्धम शरणम गच्छामि, धम्मम शरणम गच्छामि, सङ्घम शरणम गच्छामि।
हजुर,
यसमा चाहिँ हामीले यो मेडिटेसन र अनि देशमा बुद्धको लागि यो जुन यो यसरी तपाईँ देखिराख्नु भएको छ 100, यसलाई चाहिँ विश्वभरि जस्तो नेपाल विदेशमा अघि तपाईँले भन्नुभएको छ भारतमा जन्मेको या धेरैजनाले आफ्नो देशमा जन्मेको भन्छ, यसलाई अलिकति प्रमोट गर्नलाई हामीले एउटा त्रिशरण गमन यहाँ हामीले निकालेका छौँ। यो तपाईँलाई प्रमोटको लागि हामीले जस्तो हामीले नेपाली 1000 रुपियाँ 1200 छन्, नेपाली 1000 रुपियाँले हामीले एउटा प्रमोट पनि होस्, यो खर्चलाई पनि समिति पनि अलिकति केही होस् भन्ने हिसाबले हामीले निकालेका छौँ। तपाईँ यसबारे त्रिशरण गमनम यो चक्का निकालेका छौँ, यो गाना निकालेका छौँ, उहाँको ज्ञानलाई हामीले अगाडि बढाउन सक्छौँ। तपाईँको भनाइ के छ यसमा?
यो तपाईँहरूले जस्तो गर्नुभयो त्यो राम्रो गर्नुभयो र यो एक जनताको हितमा छ, यो सनातनीको हितमा छ, बुद्धिज्मको हितमा छ, यो ओमकारको हितमा छ। त्यही भएर यसलाई गरेर हामीले गाउँ गाउँमा गौतम बुद्धको फोटो लगाउन पर्छ नेपालमा स्पेसली, किन भन्दाखेरि नेपाल जन्मदेश हो, जन्मदेशमा घर घरमा बुद्ध हुनुपर्छ, गाउँ गाउँमा बुद्ध हुनुपर्छ, मन मनमा बुद्ध हुनुपर्छ, अरू आफ्नो आत्मा आत्मामा बुद्ध हुनुपर्छ। यो हामीले नेपालमा बनाउनुपर्छ। त्यसको लगायत भारतमा त यिनीहरूले अस्ति हामीहरूको मिटिङ भएको थियो, त्यसमा पनि उनीहरूले भने, मैले भने यो गाउँ गाउँमा यो बनाउने, यो यहाँ पनि अलि चलिराखेको छ, बनाउँछन् यिनीहरूले। र मायावती पनि यसमा बोल्दैछन्। अरू यो तपाईँको अस्ति चन्द्रशेखर पनि बोले, हामीहरू एउटै प्लेटफर्ममा थियौँ, हामीले मैले बोलाइदिएँ, मैले सुरु गराइदिएँ कि यसलाई ल बोल्नुपर्छ, हामीले गाउँ गाउँमा बुद्ध ल्याउनुपर्छ, अरू बुद्धको राहतमा हिँड्नुपर्छ, नत्र यो देश रहँदैन अब भन्ने त्यो पनि भएको छ। त्यही भएर बुद्ध हेर्नुहोस्, जहाँ बुद्ध वहीँ शुद्ध, यो हाम्रो एउटा भाषा हो, जहाँ बुद्ध वहीँ शुद्ध, बुद्ध छैन त शुद्ध छैन। त्यही भएर हामीले एउटा गाउँ गाउँमा बुद्धको मूर्ति बनाउने, यसको लागि हामीले सहयोग मञ्चको तर्फबाट हजुरहरूलाई म यसको लागि चाहिँ आपको 50,000 रुपियाँ म सहयोग गर्छु। तपाईँहरूले यसलाई अगाडि बढ्नुहोस्, अगाडि जानुहोस् र अगाडि कार्य गर्नुहोस् र हामी एक प्लेटफर्ममा गएर काम गरौँ र भन्सार जिरो गरेरै छोड्ने वचनबद्धता छ। अब काम गर्ने, भोट नमाग्ने, म मेरो यो फाइनल निर्णय हो, तपाईँहरू जनताले सुन्नुहोस्। मलाई जनता चाहिएको पनि छैन, म जनतालाई मलाई चाहिने अवस्था आएर म आएको हो। तर अब मैले भोट माग्दै मैले धेरै काम गरेँ, प्रधानमन्त्रीको भन्दा धेरै पावरमा पनि रहेँ, तर आज पनि म धेरै पावरमै छु, धेरै काम गर्दैछु। त्यही भएर मैले सब नेपाल सुधारेरै छोड्ने, नेपाल हिन्दु राष्ट्र ल्याएरै छोड्ने, अरू नेपाल जनतालाई सुखी पारेरै छोड्ने यो वचनबद्धतामा हिँडेको छु र भएर हुन्छ। अहिले मैले यो गर्छु भनेर दुई कौडीका सिधा अनपढ गवारसित दुनियाँ भाग्छ भने त हामीहरूसँग त यस्तो पहिला काम गर्ने हामीले। अब नेपालको मोडल चेन्ज गर्नुपर्छ, new mission, new Nepal, new vision, त्यसमा आउनु काम गर्नुपर्छ हामीले। किन ल म यसो गर्छु मलाई भोट दियो होइन, ल मैले यसो गरेँ अब के गरौँ, मैले यति गरेँ अब के गरौँ, त्यो मोडल ल्याउनुपर्छ। अरू नेपाल कसरी बनाउनु त्यो मोडल ल्याउनुपर्छ। खालि म लागेँ मलाई यसो म यसो गर्छु भनेर भोलि तपाईँ लाग्ने अनि मैले आफ्नो स्वार्थ गर्छु, तपाईँ वहीँको वहीँ, त्यो हुन्न। पहिला जनताको हो नि, अनि त्यसले बच्चो काचो जनताबाट रहेर एउटा त्यो छोरो भने त्यसले खाओस् खाओस् त्यो न त पहिला जनता त्यसपछि आफू। अरू म होइन हामी। तिनीहरूको भाषा पनि बदल्न आवश्यक छ। तिनीहरू के भन्छ, म गर्छु, म कहाँबाट आए यिनीहरू, हामी जनता हो, जनताको सरकार हो, जनताको सम्पत्ति हो, जनताको देश हो। यिनीहरूले बुझोस्। अगर यिनीहरू बुझ्दैनन् भने जाउन् छोडेर, मेरो यो आह्वान छ उनीहरूलाई।
जस्तो दाईको कुरामा हामीले यस बुद्धको लागि उहाँले 50,000 पनि घोषणा गर्नुभएको छ र उहाँ जस्तो नेतृत्व हामीले नेपालको लागि धेरै खाँचो छ र उहाँहरूको धेरै मिसनहरू छन्। उहाँले दाइलाई साथ दिनु होला भन्न पनि चाहन्छु। र त्रिशरण गमनलाई दाइलाई एउटा हामीले यहाँ प्रेजेन्टको स्वरूप हामीले दाइलाई दिँदैछौँ र यो दाइको आधार दाइलाई सफलता पनि मिलोस्। र अन्तिममा जनताहरूलाई तपाईँ के भन्नु?
जनतालाई म यो भन्न चाहन्छु, म आग्रह गर्न चाहन्छु, मैले महिलालाई तीन तीन रूपमा चिन्छु, देवी, माता, कन्या। तीन रूपमा म महिलालाई चिन्छु, नारी शक्तिलाई चिन्छु, अरू भाइ बहिनीहरूलाई भाइ दाई भाइ भनेर चिन्छु। किन हामी हिन्दूवादी हो, सर म्याडम चल्दैन। बहिनी जति ठुलो भयो नि बहिनीजी, मैले राष्ट्रपति मुर्मुदेवलाई बहिनीजी भन्छु, महामहिम भन्दिनँ। हामीलाई लेखेकै छैन शास्त्रमा, कहाँ देखियो महामहिम, त्यही भएर त्यसमा चिन्छु। त्यस कारणले मैले महिलालाई तीन स्वरूपमा लिएको हजुरको मैले भनिसकेँ। अब दाजुभाइहरू हुनुहुन्छ, बुवा आमाहरू हुनुहुन्छ, सबैलाई म यो आग्रह गर्न चाहन्छु, म यसो गर्छु मलाई भोट दिनुहोस् नजाउँ। मैले यसो गरिसकेँ, तपाईँहरूको अगाडि छ। अरू मैले यस्तो गरेँ, भन्सार जिरो गरेँ, मैले तपाईँको नोकरीमा यो गरेँ, मैले यसो गरेँ, अब अगाडि हामीले के गर्ने, के गर्ने हामीले? म यसो गर्छु मलाई भोट दियो होइन, त्यति बेला पनि के गर्ने? तपाईँहरू के चाहनुहुन्छ? तपाईँहरूको के विचारधारा छ? तपाईँहरूलाई के समस्या छ? तपाईँहरूको छोराछोरी किन देशमा छैनन्? किन आज श्रीमती यहाँ लोग्ने भारतमा भाँडा मोल्न पुग्नु परेको छ, मोमो बेच्न पुग्नु परेको छ, पढालेखा भएर पनि? त्यो के समस्या छ? हो त्यो जनताको समस्या जनता दरबार लगाउने। मैले अब 2-3 महिना अगाडिबाट जनता दरबार मेरो सुरु हुन्छ। चितवन, बागलुङ, काठमाडौँ, अरू जनकपुर, 5 जग्गामा म जनता दरबार गर्छु। एक एक हप्ता बस्छु म। त्यसै आएको छैन, म काम गरेर आएको, टेक्निकल पढेर आएको, देशलाई धनी देश धनी राष्ट्र कसरी हुन्छ त्यसलाई बनाउने प्लान गरेर आएको, तजुर्बा छ मसित, काम गरेको एक्सपिरियन्स छ मसित। स्किल इन्डिया मैले ल्याएँ, सोसियल एभिडेन्स फर रिभोल्युसन मै हो फाउन्डर र चेतै मै हो देशको, भारतको भने मैले पोलिसी बनाएको त्यही भएर म जनता दरबार लाउँछु। जनताको चाहना के छ त्यो जान्न चाहन्छु। त्यसपछि जनतालाई मैले भोट देऊ माग्दिनँ। यो जनताले एकदम निश्चित रहनुहोस्, म भोट देऊ म भन्दिनँ, नेपालमा भोट माग्दिनँ।
जस्तो अब दाइको ब्याकग्राउन्ड बुझ्न चाहनुहुन्छ भने उहाँलाई हामीले अगाडि ल्याउन चाहनुहुन्छ भने तपाईँले उहाँको युट्युब च्यानल लाई पनि फलोअप गर्नुहोला। युट्युब च्यानल के हो दाइको मुखबाट सुनिदिनु। दाइको युट्युब च्यानलको नाम चाहिँ भनिदिनु होला दर्शकलाई।
NHRPM नेपाल हिन्दु राष्ट्र पुनर्स्थापना मञ्च हो। त्यसमा तपाईँको मैले के गरेँ, कहाँ जन्मेँ, कहाँ किता हालेँ, कति पढेँ, मेरो सर्टिफिकेट कहाँ पाएँ, कति कक्षा 8मा कति पर्सेन्ट पाएँ, 10मा कति पर्सेन्ट पाएँ, कहाँबाट डिग्री गरेँ, के गरेँ, A to Z Bharat सरकारमा के के काम गरेँ, कहाँ कहाँ के के गरेँ, कुन मन्त्रीसँग काम गरेँ, कुनसँग के टेक्निकल गरेँ, के के मैले गरिनँ लाइफमा। अरू all India federation volunteer organisation किन ल्याउन पऱ्यो देशमा, किन ल्याएँ मैले त्यसलाई, किन एनजिओको फेसिलिटेसनको लागि, त्यो पनि त्यसैमा छ। अरू एसपी मोहर शिक्षा निकेतन समिति भनेर त्यो पनि त्यो चलाउँदैछु हामीले, त्यो पनि त्यसैमा छ। अरू एउटा नेपाल हिन्दु राष्ट्र पुनर्स्थापना मञ्च, त्यसको बारेमा मैले कति कुम्भ मेलामा कति क्याम्प लगाएँ, कहाँ कहाँ कति मैले उ गरेँ, कहाँ कति समर्थन प्राप्त गरेँ, त्यो पनि त्यसैमा छ। अरू तपाईँको यो इन्टरनेसनल ह्युमन कमिसन, त्यसमा पनि मैले इन्टरनेसनल भाइस प्रेसिडेन्ट हुँ म, त्यसमा पनि मैले के के गरेँ त्यो पनि त्यहीँ छ। त्यही भएर मेरो केही लुकाएको छैन। मेरो सम्पत्ति कहाँ छ त्यो पनि त्यहीँ छ, मेरो के छ परिवार त्यो पनि त्यहीँ छ। मैले कहीँ केही लुकाएको छैन, सत्यतामा अगाडि आएको छु, भोट मागेको छैन, तर काम गर्न आएको हुँ, काम गर्छु र गरेर देखाउँछु। आज महात्मा गान्धीले काम नगरिकन फोटो छापे नि, त त्यो काम हामीले किन गर्न सकिन्न? के राजनीतिमै जानुपर्ने छ र काम गर्नेहरूलाई? जसले काम गर्न चाहन्छ त्यसले राजनीति खोजेको हुँदैन। त्यो गुमराह गरेर आफ्नो फाइदा उठाउँछ जसले खोजेको हुन्छ त्यो राजनीतिमा पहिल्यै मलाई भोट दियो म यसो गर्छु भनेको हुन्छ। त्यही भएर त्यो एउटा एक्जाम्पल हेर्नुहोस्। अर्को तपाईँले हेर्नुहोस्, आज 3,65,000 स्क्वायर किलोमिटरमा रमणीय क्षेत्र, रमणीय देशमा खालि अफिस कार्यालय मात्रै छ। त्यहाँ कति सांसद छन्? सेनेट भन्छ त्यहाँ 130 छन्। त नेपालमा यति किन चाहिए? नेपालमा दुई सांसदले दुई सांसदले दुईजनाले चलाउने देश हो। नेपालको चाहिँदै चाहिँदैन केही पनि, किन 1,47,000, अरुणाचलमा 85,000 स्क्वायर किलोमिटर छ, उहाँ दुईवटा संसद छन्। अरू उहाँ नेपालमा यति के काम? यो खालि बाँडेर नेपाल कसरी बेच्छ? यतिजनाले एक्लै बेच्न सकेर खान सक्दैनौँ, लुटेर हाम्रो पेटमा अट्दैन। त्यो आओ सबै मिलेर लुटौँ, सबै मिलेर खाऊँ, सबै मिलेर देशलाई खसाउँ भनेर यो पार्टी ल्याएका हुन्। तपाईँहरूले यसरी बुझ्नुहोस्, त्यो काम गर्न आएका होइनन्। न त तपाईँ तुलना गरेर हेर्नुहोस्, उहाँ कति सांसद? अरुणाचलमा 2 सांसद, कति क्षेत्रफल? 85,000 स्क्वायर किलोमिटर। नेपालमा कति क्षेत्रफल? 1,47,000 स्क्वायर किलोमिटर। कति सांसद? 601। अरू तपाईँको रमणीय सबभन्दा 3,65,000 स्क्वायर किलोमिटरमा खालि अफिस मात्रै छ, कार्यालय मात्रै छ। त्यहाँ कति सांसद सिनेट? 130। सोच्नुहोस् तपाईँहरूले, त्यो यिनले के देश बनाउन आएका हुन् न यिनीहरूले देशलाई म एक्लै बेच्न सक्दिनँ, सबै मिलेर ग्रुपमा बेच्नुपर्छ भनेर त्यो आवाज उठाउनको लागि 21,000 त एकसाथ हुन्छ नि त आवाज उठाउनलाई। हो त्यो 21,000 त्यही भएर बनाएर हो, सबै आवाज उठाएर बेचेर खाम भनेर, एक्लै सक्दैनन् त्यहाँ। त्यही भएर यसले गर्दाखेरि नेपाल यस्तो हो। अब नेपाल दुईजना चल्ने, नेपाल यसरी काम गर्ने हो। अब भोट नमागिकन काम गर्ने new model, new mission, new भिजनमा नेपालमा जानुपर्छ, तब नेपाल राष्ट्र नेपालको नाम रहन्छ, नत्र नेपाल नाम रहन्न।
जस्तो दाईको कुरा कस्तो लाग्यो, वो युट्युब च्यानल पनि तपाईँले सर्च गर्नुहोला। दाईलाई उहाँको युट्युब च्यानल हेरेर सल्लाह सुझाव पनि दिनुहोला र दाईको कुरा तपाईँलाई कस्तो लाग्यो?